안녕하세요, नमस्ते। बेसिक क्लासमा यहाँहरूलाई स्वागत छ। आउनुहोस् है, नछोड्ने फेरि, पछि पछितो हुन्छ। बेसिक क्लास भनेको छ, हेरचाह गरेको छ, निदा छ, त्यो गर्न हुँदैन। म अब कालमा गइरहेको छु। कालमा, काल भनेको चाहिँ सबैको आउँछ काल। यो संसारमा जन्मिएपछि सबै मर्ने हो, नडराउनुहोस्। काल भनेको चाहिँ कुन भाषामा के भन्छ भन्ने कुरा हो। कुन भाषामा काल चाहिँ अब इङ्ग्लिस जस्तै अथवा नेपाली जस्तै तिनवटा छ नै, प्रेजेन्ट, पास्ट र फ्युचर। र पहिले मैले चाहिँ प्रेजेन्ट टेन्स सिकाउँछु। प्रेजेन्ट टेन्समा पहिलो चाहिँ हामीले सिजे कोरियन भाषामा काल तिन प्रकारका छन् र प्रत्येक कालभित्र दुई भागमा विभाजन गरिएको छ भनेको छ है। यसलाई ह्यान्जे सिजे भन्छ, वर्तमान काल, प्रेजेन्ट टेन्स। बुझ्नुभयो नि? काल आयो भने नडराउनुहोस्, सबै मर्ने त होइन, र मरेन भने नडराउनुहोस् नि फेरि। यो काल भनेको पढाउनु आयो भने फेरि अर्को काल होइन। ल हेर्नुहोस् अब यहाँ सिम्पल प्रेजेन्टमा हामीले बुझ्नु पऱ्यो के भनेर लेखिएको छ भन्दाखेरि भिएसटी प्लस यो हामीले अनौपचारिक अथवा औपचारिक बनाउँदा पढिएको थियो नि, त्यही नै हो, नयाँ छैन। ल हेर्नुहोस्, बनिदा सुम्निदा, अनि प्रश्न गर्दा बनिका सुम्निका, र अनि आयो येयो अयो, यो अनौपचारिक भयो। यसरी बनाउने, बनिदा सुम्निदा बनिका सुम्निका प्रश्न गर्दा, अनि आयो येयो र अयो भनेको अनौपचारिक गर्दा। यही त नि हामी सूत्र पढेको। जस्तो भब एन्डिङमा बनिदा हुन्छ, कन्स एन्डिङमा सुम्निदा हुन्छ, अनि फेरि भब एन्डिङमा बनिका हुन्छ र कन्स एन्डिङमा सुम्निका हुन्छ। अब यहाँ कतिले चाहिँ बनिदा किन भनेको होला भन्ने हुनसक्छ। एउटा सूत्र हो कि, जस्तो भबमा पनि त आइएनजी भनेर पढिन्छ नि त, आइएनजी भनेर पढिन्छ नि त। भबमा प्रेजेन्ट कन्टिन्युस गराउँदा आइएनजी भनेर पढिन्छ नि, तर इङ भनेर त पढिँदैन होला नि। सूत्र पढ्दाखेरि हुन्छ कि निदा गर्न पर्दैन कि, निदा हो नि त खास त सूत्रमा त, तर त्यो निदा बोलेर खास चाहिँ अर्थ हुँदैन। बनिदा नै भन्नुहोस्, केही फरक पर्दैन। किन भन्दा यो पुरा होइन नि त, यो पुरा होइन, प्रयोगमा त आउने छ नि त। जस्तो भबमा आइएनजी लगाएपछि जस्तो इटबाट इटिङ हुन्छ नि त, इटिङ हुँदाखेरि इटमा आइएनजी लगाउने भनेर पढिन्छ नि त, तर इटमा इङ लगाउने भनेर त पढिँदैन। त्यसो हुनाले सूत्र हो, सूत्र भएको कारणले गर्दा बनिदा सुन्दा ढुक्कसित भन्नुहोस्। यो तपाईँलाई कन्फ्युजन हुनसक्छ नि त, युट्युबहरूमा कुन सरले कसरी पढाएको छ, कुन सरले कसरी पढाएको छ, तपाईँलाई कन्फ्युजन हुनसक्छ। नडराउनुहोस्, मैले भनेअनुसार गर्नुहोस्, सहज हुन्छ हजुरहरूलाई। त्यसो हुँदा बनिदा सुन्दा नै भन्नुहोस् र यसलाई बनिका सुनिका नै भन्नुहोस्। यसलाई चाहिँ आयो यो आयो, यसमा त खास कन्फ्युजन भएन है। जस्तो मैले यो म हजुरहरूलाई केमा सिकाएको थिएँ भन्दाखेरि यो औपचारिक शिष्ट भाषा भनेर हामी पढाएको थियौँ नि त। यो चाहिँ औपचारिक शिष्ट भाषाको प्रश्न गर्दाखेरि भनेर पढिएको थियो र यो चाहिँ आयो यो र अयो भनेको चाहिँ अनौपचारिकमा पढिएको थियो, आधाबाट यो पनि हुन्छ। र यसमा अब जस्तो हेर्नुहोस् है, जस्तो खादा भयो नि त, खादाबाट अब खामनिदा भयो, खामनिदा खामनिदा भयो, यो औपचारिकमा भयो। अब खादाबाट फेरि खामनिका प्रश्न गर्दा भयो, खादाबाट फेरि खायो भनेको चाहिँ के भयो त, यो चाहिँ खादाबाट खायो अनौपचारिक, यो प्रश्न गर्दा, र यो चाहिँ औपचारिक भयो। यो बुझ्नु होला। अब यसमा हेर्नुहोस्, अब म सिकाउँछु। सिजे भन्ने काल है, यो बुझ्नु पर्यो, सिजे भन्ने काल है, यो बुझ्नुहोस् राम्रोसँग। अब यसमा यसको सूत्र प्रेजेन्टकोमा प्रेजेन्ट टेन्स भनेर पहिलो पढ्नु पर्यो। प्रेजेन्ट टेन्स, प्रेजेन्ट टेन्समा यसलाई एनजे सिजे भन्छ है, एनजे अनि सिजे भन्छ है, एनजे सिजे भन्छ। अब यसमा हामीले बुझ्नुपर्ने कुरा के रह्यो भन्दाखेरि जस्तो पहिलो चाहिँ टेन्स, अब प्रत्येक टेन्समा दुई दुईवटा छ फेरि। सिम्पल प्रेजेन्ट हुन्छ नि त, सिम्पल प्रेजेन्ट, सिम्पल प्रेजेन्ट। यसको सूत्र के भनेर लेखियो भनेदेखि भिएसटी प्लस बनिदा सुम्निदा, यो औपचारिक हो नि त, औपचारिक। यसको सूत्र के हो भन्दाखेरि छ छु छौँ, हामीले पढाएको छौँ नि त। यो औपचारिक फर्म हो है, औपचारिक हो, यो औपचारिक शिष्ट भाषा हो, औपचारिक हो यो, बुझ्नु होला।
अब अनौपचारिक, अब यसको प्रश्न पनि हुन्छ नि त, भिएसटी प्लस बनिका अनि सुम्निका यो हुन्छ। यो चाहिँ क्वेसन मार्क आउँछ है। यसमा चाहिँ छ, छौ हो, हुनुहुन्छ, यो शब्द हुन्छ। यो प्रश्न गर्दा है, यो औपचारिक रूप हो। त्यसै गरेर अब भिएसटी प्लस आयो, येयो अनि अयो, हदामा हेयो पनि हुन्छ है। यो चाहिँ अनौपचारिक हो, यो पनि अर्थ त्यही हो, छ छु छ हुन्छ है। यो हामीले बुझ्नुपर्ने कुरा, प्रश्न गर्दाखेरि यो चाहिँ औपचारिकमा बनिका सुम्निका प्रयोग गरिन्छ। अनौपचारिक गराउँदा यही प्रश्न हो, यही उत्तर हो है। क्वेसन मार्क आयो भने प्रश्न हुन्छ, फुल स्टप आयो भने उत्तर हुन्छ, यो बुझ्नु। यो चाहिँ अनौपचारिक बनाउँदा अनौपचारिक भयो, अनौपचारिक है, यो बुझ्नुहोस्। अब यसमा हेर्नुहोस्, जस्तो अब यसबाट गरौँ न, फोगी गरौँ, तिनटै गरौँ है, तिनटै गराएपछि सही हुन्छ। जस्तो मक्ता गरौँ न, मक्तामा मक रह्यो। अब तपाईँले यो दुईटामा के हुन्छ त भन्दाखेरि अब मकमा हेर्नुहोस् त फाचिम छ नि त, फाचिम भएपछि सुम्दा हुन्छ, मक सुम्निदा, यो औपचारिक रूप हो। मक सुम्निदा, खान्छु, खान्छ, खान्छौँ, सबै हुन्छ। अब यसैबाट फेरि गरौँ मक्ता है, मक्ताबाट मक रह्यो। अब क्वेसन गरौँ, फाचिमा आएपछि तपाईँ सुम्निका हुन्छ नि त, मक अनि सुम्निका, हेर्नु त, मक्ताबाट मक सुम्निका, खान्छौ, खानुहुन्छ, खान्छौ, यो भयो। ल हेर्नुहोस्, फेरि यही मक्ताबाट मक रह्यो। हेर्नुहोस् त, अब आयो यो अयोमा ओरावयमा आयो, इआईमा यो बाङ्समा अयो हुन्छ नि त, त्यही भएर मक्तामा मक अनि अयो हुन्छ, खान्छु। हेर्नुहोस् त, ए मक्ताबाट मकसुम्निदा, मक्ताबाट मकसुम्निका, मक्ताबाट म गयो, भयो नि त। यो औपचारिक हो, सिम्पल प्रेजेन्टकै एकदम सजिलो सूत्र। भनेपछि तपाईँ अनौपचारिक र औपचारिक बनाउन जान्नुभयो नि, त्यही सूत्र चाहिँ सिम्पल प्रेजेन्टमा प्रयोग हुन्छ। त्यसै गरेर अब एक दुईवटा अरू पनि बनाउँ यस्तै नियमले। अब भवे नियम पनि बनाउँ न, अब फोनेदा गरौँ है त। फोनेदा भनेको पठाउनु है, फोनेदामा फोने रह्यो, फोनेदामा फोने भएपछि फोने मोनेम निदा भयो, फोनेदाबाट फोनेम निदा पठाउँछु, पठाउँछ, पठाउँछु भयो है, पठाउँछ, पठाउँछु, पठाउँछु एउटै हो। यसलाई फेरि प्रश्न गरौँ, फोनेदाबाट हेर्नुहोस् त, फोने भयो अनि फोनेम निक्का गराउनुहोस्, फोनेदाबाट फोनेम निक्का पठाउँछौ, प्रश्न है, पठाउँछौ। फेरि यसलाई फोनेदाबाट फेरि गरौँ, फोने भयो, फोने यो हेर्नुहोस् त, फोनेदाबाट फोनेम निदा, फोनेदाबाट फोनेम निक्का, फोनेदाबाट फोने, सकियो त। यसरी भनेपछि के बुझ्नु भन्दा सिम्पल प्रेजेन्ट भनेको अनौपचारिक र औपचारिक हो, त्यति बुझ्दा हुन्छ, धेरै बुझ्नै पर्दैन सिम्पल प्रेजेन्ट है। ल मैले अर्कोमा जाउँ है। अब हजुरहरूलाई टक्क अब चाहिँ प्रेजेन्ट कन्टिन्युस सिकाएँ। प्रेजेन्ट कन्टिन्युस भनेको कस्तो भन्दाखेरि यी रहेको छ छु छौँ हुन्छ है। हेर्नुहोस् त, एसटी प्लस गो इसय राखे हुन्छ, गो इसुम्दा राखे हुन्छ है। जस्तो फेउदाबाट दा हट्यो, फेउ रह्यो, फेउगो इसय, अनि फेउबाट फेउको इसुम्दा। छाम्दा दा हट्यो, छामको इसयो, छामको इसुम्दा, यसरी बनाउने। अब जस्तो वाक्य बनाउँदाखेरि हेर्नु त, छाप्चोरुल पोपको इसयो अथवा पोपको इसुम्दा, थान्चोरुल फुलको इसयो, फुलको इसुम्दा भनेपछि सिधै बनाउँदा हुन्छ। जस्तो म अब सूत्र सिकाएँ हजुरलाई, हेर्नुहोस् त। अब बीमा जाउँ, प्रेजेन्ट कन्टिन्युस है, प्रेजेन्ट कन्टिन्युस, प्रेजेन्ट कन्टिन्युस भनेर है। प्रेजेन्ट कन्टिन्युस भनेको यी रहेको छ, छु, छौँ हुन्छ है। जस्तो भवमा आइएनजी लगाउनु त होइन इङ्ग्लिसमा, त्यसै गरेर हेर्नुहोस् भिएसटी प्लस यो राख्ने हुन्छ, गो इसयो राखेको हुन्छ र गो इसुम्दा राखेको हुन्छ। हेर्नुहोस् त, गो इसय राखेको हुन्छ, गो इसुम्दा राखेको हुन्छ, जुन राख्दा हुन्छ। गो इत्ताबाट यी रहेको हुनुबाट गो इत्ताबाट यो भएको गो इसय गो इसुम्दा है। यी रहेको छ छु छ हुन्छ, यति बुझिन्छ। यी रहेको छ छु छौँ। फोइ गरौँ, सहिलो छ, भएको कन्सेप्ट हेर्नु पर्दैन। छादा गरौँ है, सुत्ने कुरै हुन्छ प्राय अल्छीहरूलाई। छा रह्यो, यो सार्दा नि हुन्छ, यो सार्दा नि हुन्छ। छागो इसयो, छागो इसयो, छागो इसुम्दा, इसुम्दा। हेर्नुहोस् त, ए छादाबाट यो हट्यो नि त, छा रह्यो, छागो इसयो, छागो इसुम्दा। इत सुम्निदा भन्ने होइन नि, इसुम्दा भन्ने कनी कनी हुँदाखेरि फुस्केला केही कुरा, छागो इसुम्दा भन्ने छागो इसयो भन्ने। सुतिरहेको छ, सुतिरहेको छ, यसो गरौँ। त्यसै गरेर ओदा गरौँ न, भवेल कन्सेप्ट हेर्नु पर्दैन है। ओदामा ओ रह्यो, हेर्नुहोस्, ओगो इसयो, ओगो इसयो अथवा ओगो इसुम्दा। हेर्नुहोस् त, ए ओदाबाट ओगो इसयो, ओगो इसुम्दा आइरहेको छ, आइरहेको छ। ल हेर्नुहोस्, अब यसमा बुझ्नु होला, भिएसटी प्लस गो इसयो गो इसुम्दा। गो इत्ता भन्ने क्रियाबाट भयो कि, गो इत्ता भन्ने क्रिया छ, गो इत्ताबाट गो इत्तालाई दा हटेर अब अयो राखिदिएको, अयो अनौपचारिक भयो, सुम्दा भनेको चाहिँ औपचारिक भयो। यसरी भनेको कहाँबाट आयो यो भन्ने हुनसक्छ नि त, हजुरहरूलाई डाउट हुनसक्छ। गो इत्ताबाट, गो इत्ता भनेको यी रहेको हुनु हो कि, यी रहेको हुनुबाट गो इत्ताबाट गो इसय भयो अनौपचारिक, गो इसुम्दा भनेको औपचारिक, यसरी भनेको। अब त्यसै गरेर अब अरू नि एक दुईवटा बनाउँ। जस्तो हामीले कुन भाषा सिकिरहेको छौँ नि त, अब कुन भाषा सिकिरहेको छु बनाउनु पऱ्यो है। कोरियन भाषा सिकिरहेको छु। कुन भाषा सिकिरहेको छु भन्दाखेरि कुन भाषालाई हानगुक माल पनि भन्छ, हानगुग पनि भन्छ है। कुन भाषालाई हानगुग भयो, केलाई सिकिरहेको भन्दा कुन भाषालाई हुन्छ नि त, हानगुरुल। अब सिक्नुलाई फेउदा भन्छ, फेउ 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 गर्ने, फेउदा भयो हेर्नुहोस् है, फेउदा भयो, यो काटिदिने। अब यसमा के भयो भन्दा गोइसयो, फेउगो इसयो, ए फेउगो इसयो अथवा फेउगो इसुम्दा, फेउगो इसुम्दा। ए हानगुअरुल फेउगो इसयो अथवा फेउगो इसुम्दा। कुन भाषा सिकिरहेको छु, सिकिरहेका छौँ, सबै हुन्छ। अब कम्पनीमा गइरहेको छ, कम्पनीमा गइरहेको छ। मैले हजुरहरूलाई क्रियाहरू पनि एकचोटि देखाउँछु, सबै क्रियाहरू गदेखि हसम्मै सिकाउँछु। मैले भिडियो बनाएर राखिदिन्छु, हेर्नु होला है। अब कम्पनीमा भनेको जस्तो कहिलेकाहीँ क्रियाहरू आउँदैन नि त, त्यही भएर कम्पनीमा भनेको के हो त? वेसा भनेको कम्पनी है, वेसा ए। खादा भयो नि त, खादा भनेको जानु है, यसलाई कटाइदिने, खागो इसयो अथवा खागो इसुन्दा। कम्पनीमा गइरहेको छु अथवा गइरहेका छौँ। त्यसै गरेर अरू पनि भनौँ, चिया कफी पिइरहेको छु, कफी पिइरहेको छ, कफी पिइरहेको छ। कफीलाई के भन्छ? खफी भन्छ है, खफी, ख फी हुन्छ है। केलाई त कफीलाई हुन्छ नि त, कफीलाई मासिदा, मासिदा, मासी दा भयो, दा हट्यो, मासीको इसयो, मासीको इसयो अथवा मासीको इसुन्दा। कफी पिइरहेको छ, पिइरहेको छु। यसरी बोल्न पनि जान्नुपर्छ। तपाईँहरू ग्रामेटिकली उयो हेर्ने मात्रै प्र्याक्टिस गर्नुभयो भने सहज हुँदैन, त्यही भएर त्यो बोल्न पनि जान्नुपर्छ कि बोल्न जसले बोल्न जान्यो लिसनिङ चाँडो हुन्छ। जस्तो फिल्म हेरिरहेको छु, फिल्म हेरिरहेको छु, फिल्मलाई के भन्छ भन्नुहोस् त? यङ्हा भन्छ है, यङ वा हो लेख्दा, तर बोल्दाखेरि यङ्हा भन्छ, यङ वा फिल्मलाई हुन्छ, फिल्मलाई। अब फोदा भनेको हेर्नु, फोदा, फोदाबाट फोदा हुन्छ नि त, क्याट्टा क्याट गर्ने, फोगो इसयो, यङहाल फोगो इसयो अथवा फोगो सुन्दा, फोगो सुन्दा, यसलाई पनि राख्नुपर्छ। बराबरै परेको हुन्छ, फेरि एउटा मात्र राख्दाखेरि अर्को भुलिएला भनेर दुइटै राखिदिएको है। ए फिल्म चाहिँ हेरिरहेको छु, सकिएको त। यसरी बन्दा सुन्दा बनिका सुनिका अयो आयो यो भयो भनेदेखि चाहिँ अब त्यो चाहिँ सिम्पल प्रेजेन्ट भयो, त्यही औपचारिक अनौपचारिक भयो। त्यसै गरेर भिएसटी प्लस गो इसयो अथवा गो सुन्दा आयो भनेदेखि यो चाहिँ प्रेजेन्ट कन्टिन्युस हो। यो मानिसले के गरिरहेको छ है, भात खाइरहेको छ, फापुल मक्कुई सुन्दा, फापुल मक्कुई सयो। बत्ती निभाइरहेको छ, फुल कुगोइ सयो। चढिरहेको छ, थादाबाट थागो इसयो, नेदाबाट नेगो इसयो। बुझ्नुभयो नि? यसरी भिएसटी प्लस गो इसयो आयो भने प्रेजेन्ट कन्टिन्युस हुन्छ। मैले आज हजुरहरूलाई जस्तो प्रेजेन्ट कन्टिन्युस र सिम्पल प्रेजेन्ट सिकाएँ, अर्को पार्टमा फेरि पास्ट टेन्स सिकाउँछु। किप टाइम इन्स्टिट्युटलाई सब्सक्राइब गरेर टुच्च टुच्च पाइराख्नु होला है, र माया गरिरहनु भएको छ, अझै माया गर्नुहोला। आजलाई मैले यति गरेँ। 감사합니다।